With Subas Agam.
नमस्कार सम्मादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्दछु। आज हामी एकजना योगी, एकजना साधक साथीसँग कुरा गर्दैछौँ। सम्भवतः उहाँ मभन्दा कान्छो नै हुनुहुन्छ, त्यसरी त मैले उहाँलाई भाइ भन्दैछु। उहाँले काँचो खानेकुरा खानुहुन्छ, सबभन्दा रोचक कुरा, र उहाँले नपकाएको, घरमा ग्यास पनि नल्याएको लामो समय भयो। लामो समयदेखि काँचो खाना खाएर साधना गरिरहनु भएको छ, साधक पनि हुनुहुन्छ। र यसरी र फुड अर्थात् काँचो खाना, काँचो फलफुल, काँचो रस, सलाद मात्रै खाएर जीवनयापन गर्न सकिँदो रहेछ। त्यो एउटा साधना प्र्याक्टिस गरिरहनु भएको छ र उहाँ आयुर्वेदका विद्यार्थी पनि हुनुहुन्छ। एउटा रोचक कथा आज हामी सुन्दैछौँ। के यो सम्भव छ, के यसले हाम्रो आध्यात्मिक यात्रामा सहयोग गर्छ, हामी यस विषयमा छलफल गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ योगी टिकारामजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा भाइ, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आराम।
तपाईँको बसाइ खास स्थायी रूपमा हजुर कहाँ बस्नुहुन्छ?
मेरो स्थायी बसोबास चाहिँ प्युठान।
भनेपछि प्युठान बस्नुहुन्छ।
हजुर
अनि अहिले चाहिँ काठमाडौँ आउनुभएको बेलामा हामी यसरी भेट भयो।
हजुर हजुर।
हजुरले काँचो खाना खान थाल्नुभएको कति वर्ष भयो?
अहिले पुरा गर्दाखेरि त्यस्तै 5.5 वर्ष जति पुरा भइसक्यो।
5 वर्ष पुरा भयो।
हजुर।
यो काँचो खान थालेको चाहिँ केही कारणले हो, केही रिजन छ?
म चाहिँ पहिले 5-6 वर्ष अगाडि चाहिँ धेरै फिजिकल हेल्थ सम्बन्धी अरू मेन्टल हेल्थ सम्बन्धी धेरै प्रब्लम भयो मलाई। म चाहिँ फिजिकल हेल्थको कुरा ग्यास्ट्राइटिस चाहिँ धेरै थियो मेरो, अनि स्किन डिजिज चाहिँ एकदमै धेरै, अनि जोइन्ट पेन एकदम धेरै। मेरो चाहिँ नर्मल प्याटर्न अफ लाइफ चलिरहेको थियो। अनि त्यसै क्रममा चाहिँ धेरै समस्याहरू, जति उमेर बढ्दै गयो त्यति समस्याहरूले चाहिँ गाँच्दै गयो।
कस्तो समस्या?
मलाई चाहिँ मेन चाहिँ पेटको समस्याबाट सुरु भयो सबै। त्यसपछि यो स्किन डिजिज, पुरै शरीरमा चाहिँ दाँत एकदम धेरै थियो, अनि यो चाहिँ घुँडा दुख्ने, अनि अरू चाहिँ मेन्टल चाहिँ म एकदमै डिप्रेसन भन्नाले धेरै चिन्ता, डर होइन, एन्जाइटी जस्तो खालको।
त्यही त्यो रोगको कारणले एन्जाइटी बढ्यो।
जति अब बिमारी बढ्दैछ अनि टेन्सन पनि बढ्यो त्यसै कारणले। तर म चाहिँ साइन्सको विद्यार्थी थिएँ त्यो बेला चाहिँ, अनि एकदमै लोजिकल, म कसैको विश्वास पनि अन्धविश्वास केही पनि मान्थेन, अरूले भनेको कुरा जति पनि धर्म कर्म यस्तो केही पनि मान्ने थिएन, सबै लोजिकल वेबाट जान्थेँ म चाहिँ। अनि सबै उसमा जाँदाखेरि चाहिँ हस्पिटल एलोप्याथीदेखि लिएर म आयुर्वेदिक सबै किसिमको हिलिङहरू, रेकी हिलिङहरू सबै गरियो, तर रोग चाहिँ पुरै निको भएन। अनि मैले चाहिँ डिपली आफ्नो लाइफस्टाइलमा चाहिँ अब्जर्भ गर्न थालेँ। त्यसमा चाहिँ के थाहा भयो भनेपछि मैले जुन खाना खाइराखेको थिएँ सबै एकदमै रङ खाइराखेको रहेछु। त्यो सबै रोगको कारण चाहिँ त्यो खानाको टक्सिनहरू छ जुन, त्यसले गर्दा चाहिँ हुँदो रहेछ। अनि म चाहिँ अब आयुर्वेदिकको विद्यार्थी भएको कारणले मैले त्यसमा डिप स्टडी गरिरहेको थिएँ। अनि त्यो बेला चाहिँ मलाई यो नेचुरोप्याथीको बारेमा थाहा भयो। नेचुरोप्याथी र योगा छुट्टै चिकित्सा हुँदो रहेछ। अनि त्यो चिकित्सामा मैले चाहिँ र फुडको बारेमा थाहा पाएँ। अनि मैले चाहिँ धेरै यसको बारेमा धेरै स्टडी गरेँ। अनि प्रकृतिमा हेर्दा पनि सबै एनिमल्सदेखि लिएर हर सबैको आफ्नो डाइट छ, स्पेसिफिक डाइट भन्छ क्या। अनि प्रत्येक प्राणीको आफ्नो डाइट छ, त्यो चाहिँ बडीको फिजियोलोजी र एनाटोमी अनुसार फरक फरक चाहिँ डाइट देख्न सकिन्छ नि त हामीले। जस्तै कुकुरहरू, बाघ भालुको के हुन्छ, मासु मात्र खान्छ, मतलब उनीहरूको बडी नै त्यो खानाको लागि डिजाइन छ। उनीहरूले जस्तै फ्रुट खाइदियो भनेपछि उनीहरू चाहिँ बिमारी पर्न थाल्दो रहेछ। फेरि मान्छेको बडी फेरि कि फ्रुट खानाको लागि डिजाइन रहेछ। अब यसको धेरै प्रुफहरू छ। जस्तै हाम्रो दाँत पनि के छ, फ्रुटले खानाको लागि चाहिँ बनेको छ।
होइन, हामी
भेज
भेजिटेरियन हो भन्ने कुरा त प्रुफ प्रमाणित गर्न सकिन्छ।
धेरै प्रुफ छ यसको बारे, प्रमाणित छ। तर भेजिटेरियनमा पनि फेरि दुईवटा छ, एउटा घाँस खाने जनावर छ, घाँसपात खाने, तिनीहरूको चाहिँ यो क्यानाइन तित हुँदैन, यो छ नि यो कुकुर दाँत चाहिँ हुँदैन।
तर अब यहाँ भेजिटेरियनमा पनि हो घाँस खानेको
घाँस खाने जस्तै गाईको तिनीहरूको हुँदैन, उनीहरूको चाहिँ अगाडि माथिको दाँत हुन्छ, तलको दाँत हुँदैन। तर फ्रुटेरियनको चाहिँ के हुँदो रहेछ, दुइटै दाँत, त्यो पनि क्यानाइन तित पनि।
को ल प्रकृतिमा को फ्रुटेरियन हो?
जस्तै बाँदरको, जस्तै चिम्पान्जी बाँदरहरू हुन्छन् नि, उनीहरूको के छ, यो क्यानाइन तित पनि छ, मासु त खाँदैन, मतलब हामी चाहिँ फ्रुटेरियन रहेछौँ।
यिनीहरू फ्रुटेरियन मात्रै हुन्?
अनि पकाएको पनि खाँदैन, र रहेछ नि त।
अनि पकाएको नि खाँदैन उनीहरूले।
अनि त्यसमा पनि फेरि के हुँदो रहेछ भने चाहिँ जुन हाम्रो आँखा छ नि, आँखाले चाहिँ कलर देख्न सक्छ कि मान्छेको आँखाले।
हो।
अरू जुन घाँस खाने जनावरहरूले चाहिँ कलर देख्न सक्दैनन्। मान्छेको आँखा चाहिँ किन कलर देख्ने इभल्भ भयो त भन्दाखेरि चाहिँ उनीहरूले फ्रुटको कलर देख्नको लागि काँचो हो कि पाकेको हो छुट्याउनको लागि चाहिँ कलर देख्ने ऊ बनाइदिएको रहेछ कि हाम्रो त्यसरी इभल्भ भएर रहेछ आँखा पनि। आँखा चाहिँ हाम्रो ब्रेनकै एक्सटेन्डेड पार्ट हो भन्छ कि, जस्तै यो ब्रेनै हो तर यो चाहिँ बाहिर आएको छ। अनि त्यो चाहिँ कलर देख्नको लागि किन भयो त भन्दा फ्रुटमा त कलर काँचो हो कि पाकेको छुट्याउनु पऱ्यो नि त।
तर तपाईँको अहिलेको तपाईँको ठ्याक्कै डेली कुरा पहिला त्यहाँ जम्प गरिहालौँ त। तपाईँले काँचो खाना मात्रै खानुहुन्छ र 5 वर्षदेखि तपाईँको घरमा चाहिँ ग्यास पनि छैन, चाहिँदैन चाहिँदैन, तातो पानी खानु पर्दैन, अनि तातो चिज नै खानुहुन्न।
अनि छैन, चाहिएन। तातो पानी म खाँदिनँ, तातो चिजै खाँदैन, मेरो सिस्टमै यस्तो।
अनि यो जाडो जुन गयो, कति 5वटा जाडो आइसक्यो गइसक्यो, त्यो 5वटा जाडोमा तपाईँले चिया खानु भएन?
हजुर हजुर। चिया अनि मलाई जाडै हुँदैन, चिया नै खाँदैन,
चिया खानुहुन्न, ग्रिन टी पनि खानुहुन्न,
ग्रिन टी नै खाँदैन, म जुसहरू खान्छु त्यो बेला पनि। अब त्यसमा जस्तै चिसोमा पनि
मतलब जाडोमा पनि तपाईँले चिया खानुहुन्न र जाडोमा पनि तपाईँले सुप पनि खानुहुन्न।
खाँदैन, चिया
तातो पानीलाई खोकी लाग्यो रे, खोकी लाग्यो भने त तातो पानी खानु पऱ्यो नि त।
तातै पानी उमालेर पनि खाँदैन म कुनै पनि। होइन, म खाँदैन, खोकी नै लाग्दैन सुरुमा त होइन। यदि खोकी लगाइहाल्यो भने पनि फेरि म आफै काँसो लाग्यो भने चाहिँ
काँसो लाग्यो अथवा चाहिँ तपाईँलाई चाहिँ ज्वरो आयो अथवा चाहिँ तपाईँको रुगा लाग्यो भने यसो ज्वानोको झोलसोल केही खानु पर्ला, त्यो पनि खानु पर्।
म चाहिँ जुस खान्छु त्यो बेला पनि। त्यो बेला जस्तै कोकोनट वाटर भयो वा आफै जस्तै उसको कुबिन्डाको, मेरो त आफ्नै फार्म भएकोले त्यहीँ पनि उ गर्न सक्छु। बाहिर गएको बेला पनि भयो भने चाहिँ म जुस फास्टिङमा बसिदिन्छु त्यो बेला चाहिँ। ए यस्तो ज्वरो आयो वा रुगा खोकी फास्टिङमा, ड्राई फास्टिङमा बस्छु म, पानी नै खाँदैन डिहाइड्रेसन नहुँदासम्म। मेन त तिर्खै लाग्दैन तपाईँले, किनभने फ्रुट भेजिटेबल सबैमा पानी त सफिसियन्ट क्वान्टिटीमा हुन्छ। त्यही भएर मैले मिनिमम क्वान्टिटी पानीमा, पानी पनि जस्तै हप्तामा एक दुई कहिले गर्मी भयो पानी फ्रुट पाइएन भने चाहिँ पानीले खान्छु, नत्र चाहिँ पानी पनि त्यति आवश्यक पर्दैन।
तपाईँको बिहानदेखि साँझसम्मको सामान्य एउटा डेली रुटिन बताउनु त।
म बिहान उठेको जस्तै 6-7 घन्टा चाहिँ ड्राई फास्टिङ बस्छु, म पानीहरू केही पनि खाँदैन। त्यसपछि फेरि फ्रुट जुसहरू लिन्छु। फ्रुट बिहान त्यस्तै 9-10 बजेदेखि पछि त्यो केही पनि गर्दैन।
बिहान कति बजे? जसो उठ्ने बित्तिकै त पानी खाने होला पहिला।
उठ्ने बित्तिकैदेखि लिएर म 6
तपाईँले भनेको थाहा पाएको थिएँ मैले कि तपाईँले फलफुल खाने भएको हुनाले, घाँसपात खाने भएको हुनाले चाहिँ पानीको इन्टेक पनि त्यति साह्रो गर्नु पर्दैन, किनभने पानी फलफुलहरू प्रशस्त शरीरमा गइरहेको हुन्छ, स्वाभाविक हो।
गर्नु पर्दैन। 6
भनेपछि बिहान उठ्ने बित्तिकै पहिले के को जुस खानुहुन्छ त? उठ्दा उठ्दै, उठ्दा उठ्दै गुलियो खान मन लाग्छ?
मैले बिहान उठेको उठ्दा उठ्दा त केही पनि खाँदैन, किनभने म त्यो बेला खाने मनै लाग्दैन।
ओके,
म चाहिँ जति नखायो त्यति आनन्दको स्टेटमा हुन्छु।
हजुर।
जति पेट खाली छ नि त्यो चाहिँ जुन स्पेस एलिमेन्ट छ हाम्रो शरीरभित्र त्यो चाहिँ एक्सपिरियन्स हुन्छ, शून्यताको अनुभव हुन्छ मलाई। त्यो बेला मैले केही पनि खाँदैन। र अब बाहिर एक्सन गर्नु मलाई काम म धेरै गर्छु, किन मेरो आफ्नै फार्म छ अनि मेरो पेसा पनि प्राकृतिक चिकित्सा सम्बन्धी भएकोले अनि धेरै एक्टिभ हुनुपर्ने हुन्छ। त्यो बेला मैले फेरि त्यसपछि उठेको 6 घन्टादेखि 8 घन्टाको भित्रमा चाहिँ जुसहरू खान्छु, जुसहरू सबै लिन्छु उठेको 6देखि 8 घन्टाभित्रमा। ग्रिन जुसदेखि लिएर फ्रुट जुस जुनसुकै सिचुएसन अनुसार जुन ऊ छ सिजन छ त्यसको चाहिँ लिन्छु। त्यसपछि म फ्रुट 1-2 घन्टापछि फ्रुट लिन्छु। त्यसपछि फेरि सलादहरू,
सलाद भनेको के के हुन्छ त्यसमा?
सलादमा सबै भेजिटेबल सलाद जस्तै काँक्रो, गाजर, मुला होइन, सिजन अनुसार जुन पनि हामीले पकाएर खान्छौँ नि, नुन पनि म खाँदिनँ।
जस्तै जस्तै नुन त खानुहुन्छ नि?
नुन पनि आवश्यक परेन नि त, तपाईँले फलफुललाई पनि नुन हाल्नुपर्ने मिठै हुँदैन होइन, नुन हाल्नुभयो भनेपछि। भेजिटेबल पनि जुन त्यसको रियल स्वाद हो, नुन हालेपछि त नुनको पो स्वाद थाहा भयो कि त, भेजिटेबलको थाहा हुँदैन नि त। मेरो बडी चाहिँ यति सेन्सिटिभ भयो कि सबैमा नुन फेला पार्न थालेँ कि मैले चाहिँ। र फुडमा पनि सबैमा नुन नुनिलो हुन्छ हुँदो रहेछ, तर हाम्रो जिब्रोको ऊहरू टेस्ट बडहरू चाहिँ पकाएको खाएर चाहिँ तातोले गर्दाखेरि सबै सिद्धियो क्या। नर्मल मान्छेको जति हुनुपर्ने हो टेस्ट बडहरू, जस्तै गाई बाख्राले किन कति मिठो मानी मानी खान्छ त घाँसहरू, मतलब उनीहरूको टेस्ट बड बढी छ, उसले सेन्स गर्ने पावर सेन्सिटिभ छन् उनीहरू। त्यस्तो मेरो पनि सेन्सिटिभ पावर बढ्यो, त्यसले गर्दाखेरि मैले चाहिँ जे पनि तपाईँले काँचै दिनुभयो त्योमा नुन भेटाउँछु, त्यसले गर्दा नुनको आवश्यकै परेन।
है, नुन नखाएको कारणले ब्लड प्रेसर लो या हाई त्यस्तो केही छ समस्या?
हजुर, केही पनि छैन, म अब जचाइराख्छु, तर मलाई त्यस्तो ब्लड प्रेसर हाई लो भन्ने कहिले पनि त्यस्तो
ल, सुगरको मात्राहरू शरीरमा एकदम नर्मल?
नर्मलै छ।
अनि हेल्थको तपाईँ पिक स्टेटमा मैले एक्सपिरियन्स गरेँ, मलाई चाहिँ यति लाइटनेस फिल हुन्छ कि म शरीर चाहिँ बाहिर हिँड्ने होइन कि म चाहिँ उडेको जस्तो फिल हुन्छ, यति छिटो आफूले गर्ने मन लाग्छ, बाउन्सिङ गर्दै हिँड्ने मन लाग्छ, त्यति इनर्जीको साथ फेरि हल्का पनि छ, लाइटनेस पनि हुँदो रहेछ। त्यसले गर्दा मलाई शरीरको फिजिकल प्रब्लम, शरीरको बोधै हुन छोड्यो क्या। तपाईँको शरीरमा केही पेन भएपछि पो तपाईँले शरीरले तान्ने हो त।
भनेपछि फल खानाले या चाहिँ काँचो खाना खानाले तपाईँको शरीर पनि हल्का भयो र तपाईँको आध्यात्मिक, तपाईँ त साधक पनि हुनुहुन्छ, साधना पनि गर्दै हुनुहुन्छ, तपाईँ हाम्रो सद्गुरु जग्गी वासुदेवजी महाराजको चाहिँ शिष्य पनि हुनुहुन्छ होइन, र ओशोको पनि पहिला साधना गर्नुभएको थियो।
हजुर हजुर
सो हजुर साधक पनि हो, साधक हुनाको कारणले साधनामा पनि यसले बल गरिरहेको छ र तपाईँलाई आध्यात्मिक अनुभूतिहरू पनि थोरै धेरै भइरहेको छ र एकदम बाउन्सिङ पुरा त्यो फुटबल चाहिँ बाटोमा गुड्किए जस्तो चाहिँ मजाले हलुङ्गोसँगै हिँडिरहनु भएको छ।
हजुर हजुर
तपाईँको दाइ पनि त्यही गर्नुहुन्छ होइन?
हजुर। म जब मैले पनि सुरु गरेँ त्यसपछि उहाँ पनि धेरै इन्सपायर हुनुभयो र उहाँ पनि फेरि आफै सेफ भएकोले डाइटिसियन हुनुहुन्थ्यो उहाँ। उहाँ चाहिँ त्यो बेला विदेशमा हुनुहुन्थ्यो। अनि मैले चाहिँ यहीँ सुरु गरेँ, उहाँले पनि फेरि मैले जुन लाभहरू उहाँले देख्नुभयो ममा, त्यस कारणले फेरि उहाँले चाहिँ पहिल्यैदेखि 50-80% चाहिँ र नै खानुहुन्थ्यो कि, मैले चाहिँ सबै खान्थेँ फेरि।
ए ए म पनि अहिले चाहिँ अब खाना खाँदाखेरि मलाई धेरै सलाद चाहिन्छ, मतलब चाहिँ साग नै बन्यो भने एकदम थोरै, धेरै धेरै फ्राई नहोस्, थोरै फ्राई होस् भन्ने मेरो चाहना हुन्छ।
तर म हजुर
त्यो सलाद खाने, त्यो काँचो खानुपर्छ, काँचो खान मजा आउने चाहिँ म पनि हो। तर काठमाडौँमा बस्ने या सहरमा कहीँ पनि बस्नेहरूलाई चाहिँ एउटा समस्या नेपालमा अहिले नेपाल जस्तो देशमा बढी के छ भने विषादी भएको खानेकुरा बढी बजारमा छ र विषादी भएको सब्जीहरू बरु पकाएर खाँदा थोरै सेफ हुने जोनमा जान्छ एटलिस्ट, किनभने त्यो चाहिँ कमसेकम त्यहाँ भएको विषादी मर्ला भन्ने भनौँ बरु होइन, त्यहाँ भएको विषादी थोरै कम हुने सम्भावना रहला। अब हामी सहरमा बस्ने विषादी नै विषादी र विषादीको कन्ट्रोल नगर्ने सरकार होइन, यस्तो चाहिँ अवस्थामा भएको मान्छेले चाहिँ काठमाडौँमा पनि अथवा कुनै पनि सहरमा हामीले चाहिँ त्यो सब्जीलाई किनेर लिएर आएर खान सकिन्छ त?
यसको बारेमा जस्तो मेरो अनुभव कुरा गर्छु। म चाहिँ जब सुरु गरेँ रफुड, म चाहिँ काठमाडौँबाटै सुरु गरेँ। म चाहिँ पहिला मेरो कुनै फार्म पनि थिएन, यसको बारेमा मलाई केही पनि थाहा थिएन। अनि त्यसपछि म जब खानामा काँचो बढी बढाउन थालेँ त्यसपछि त्यो सबै विषादी हालेकै थियो।
हजुर।
तर त्यो बेला पनि मेरो जुन आफूले चाहिँ मैले 100% 2-3 महिनामा पुरै क्योर गरेँ। मेरो जुन डिजिजहरू थियो, स्किन डिजिजदेखि लिएर ग्यास्ट्राइटिसदेखि लिएर पेनहरू थियो बडीमा, सबै मेरो ऊ हुन थाल्यो, सबै गयो। त्यसपछि मेरो इनर्जी लेभल चाहिँ बढ्यो। अनि जुन सहरमा त बढी मेन्टल काम गर्नुपर्ने हुन्थ्यो, त्यो बेला त म आफै पढ्थेँ अनि सर कलेज जान्थेँ। अनि मेरो जुन मेन्टल चाहिँ क्लियरिटी बढ्यो र जुन मेन्टल पावर हुन्छ नि, तपाईँ फोकस पावर, त्यो चाहिँ बढ्यो कि एकदम। अनि त्यही विषादी हालेको चिजै खाएर अनि मैले यसमा रिसर्च गरेँ, मैले त विषादी हालेको खान्छु, अनि यसले चाहिँ के इफेक्ट गर्दो रहेछ त, जुन अरू विषादी नभएको चिज त अहिले केही पनि छैन। अब यो हाम्रो सिचुएसन यस्तो छ होइन, यस्तो भइसक्यो, तर फ्रुटमा चाहिँ के हुँदो रहेछ भनेर मैले यसमा रिसर्च गरेँ र आफूले पनि एक्सपेरिमेन्ट गरेँ। अब म चाहिँ के गर्थेँ, त्यो बेला सस्तो खालको खोजेर झन् लोएस्ट क्वालिटीको फ्रुटहरू खान्थेँ। अनि के फेला पारेँ भनेपछि मैले बडीको प्रब्लम सबै गयो। अनि किन यस्तो इफेक्ट गरेन त भन्दाखेरि जो फ्रुटमा हुन्छ नि, फ्रुटमा त्यो विषादीसँग लड्ने इम्युन सिस्टम फ्रुटमा हुँदो रहेछ क्या, किनभने लाइफ छ नि त।
ए।
जस्तै तपाईँको शरीरमा पनि विषादी टक्सिनहरू धेरै छ, तर इम्युन सिस्टम पनि त छ, त्यही भएर त तपाईँ बचिरहनु भएको। त्यस्तै फ्रुट पनि किन फेस आफ्नो उसमा स्ट्रक्चर उसले गुमाएको छैन त भन्दा उसको भित्र पनि इम्युन सिस्टम छ, उसँग टक्सिनहरूसँग लड्नको लागि। त्यसले चाहिँ लाइभ इन्जाइम भन्दो रहेछ। त्यसमा धेरै अरू पनि जीवित चिजहरू हुन्छन्, त्यसले गर्दाखेरि। तर जब त्यसले पकाउनुहुन्छ तपाईँले, तरकारीमा पनि विषादी छ, चामलमा पनि विषादी छ, दुधमा सब चिजमा विषादी छ। तर पकाएपछि के हुँदो रहेछ भनेपछि अब त्यो विषादीसँग लड्ने क्यापेसिटी सक्यो। तरकारी अब मानौँ फर्सीले तपाईँले पकाउनु भयो, त्यो विषादीसँग लड्ने त्यो फर्सीमा भएको जुन लाइभ इन्जाइम थियो अब त्यो पनि मऱ्यो। सम्भावना त्यसमा के छ, त्यसमा अब सबै केमिकलै केमिकल छ। जस्तै तपाईँ मानौँ तपाईँले रक्सीलाई तताउनु भयो, तपाईँले त्यो झन् धेरै लाग्छ नि त, किन भन्दाखेरि त्यसको तताउँदाखेरि त्यो त्यसमा भएको जुन टक्सिन थियो त्यसको चाहिँ स्पिड बढ्यो क्या। अब त्यस्तै कुक फुडले पनि तपाईँले तताउनु भयो, अब विषादी मर्ने होइन, झनै क्रियाशील हुन्छ नि त। केमिकलले जुनसुकै तपाईँले पकाउनुहोस्,
यो तपाईँले एजुम्सन गरेर भनिरहनु भएको छ कि साइन्टिफिकल्ली चेक गरेर कसैले भनेको कुरा हो?
साइन्टिफिकै यो साइन्टिफिकै यसमा रिसर्च भएको धेरै। जस्तै यो कुक फुडको तुलनामा र फुडमा चाहिँ किन विषादीको असर के हुन्छ त भनेर रिसर्च गर्दाखेरि अनि मैले 30-40 वर्षदेखि नै सहरमै बसेर र फुड खाइरहेको मान्छेसँग पनि भेट भयो मेरो। म चाहिँ इन्डियामा गएर भेटेँ, अनि उहाँहरू पनि यही खाइराख्नु भयो। अनि उहाँहरूले किन तपाईँहरूले विषादीले असर गरेको छैन, तपाईँको रोग पनि सब केही पनि छैन, 80-90 वर्ष भइसकेको मान्छे पनि किन फिट हुनुहुन्छ भन्दाखेरि त्यो चाहिँ त्यसमा भएको जुन सत्व सात्विक तत्त्व छ त्यसले गर्दा चाहिँ हामीले चाहिँ केही भएन। र जब यो खाइरखिन्छ हाम्रो इम्युन सिस्टम पनि बढ्छ र विषादीसँग लड्ने क्यापेसिटी चाहिँ हाम्रो बढ्छ। तर मैले यो भन्न खोजेँ होइन कि विषादी हालेको राम्रो भनेर, त्यो होइन। हामी त्यही भएर मैले पछि के गरेँ, आफ्नै बगैँचा किन क्रिएट गर्न खोजेँ, अरू मान्छेको लागि पनि अझै गर्दैछु म, किनभने हामीले त्यो समयमा जान सक्छौँ हामी जहाँ विषादी अर्ग्यानिक मात्रै होस्। तर अहिलेको सिचुएसनमा चाहिँ के गर्न सक्छौँ त? तर हामीले चाहिँ विषादीको डरले चाहिँ जुन अनि हाम्रो बिलिफ चाहिँ के छ भने चाहिँ अरू चिजमा चाहिँ पकाएपछि विषादी जान्छ, त्यो चाहिँ गलत हो। पकाएपछि विषादीको त्यो त पहिल्यै मरेको छ, विषादी त केमिकल हो नि त, केमिकलले तताएर त्यो जान्छ भन्ने त गलत हो नि त।
हो।
अनि त्यसले गर्दाखेरि चाहिँ मैले पछि चाहिँ आफ्नो कन्टिन्यू गरेँ र मैले चाहिँ अब अर्ग्यानिक उसमा जानुपर्छ, नेचरमै जानुपर्छ।
तपाईँको अहिले जुन फार्म छ यो प्युठानको स्वर्गद्वारी आश्रमको नजिकै छ होइन?
हजुर, नजिकै छ,
त्यहाँबाट कति किलोमिटर?
त्यहाँदेखि 10 किलोमिटर होला।
ए 10 किलोमिटर। अझै त्यहाँबाट दक्षिणतिर जानु पर्यो या उत्तरतिर जानु पर्यो?
त्यतादेखि यता उतिर पश्चिमतिर।
भालुबाङतिर आउनु पर्यो?
हजुर हजुर,
ए भालुबाङ नै आउने बाटोमा हो? ए ओके। भनेपछि भालुबाङबाट कति किलोमिटर?
मेरो त्यस्तै 50 किलोमिटर होला, स्वर्गद्वारदेखि नजिकै हो, 10 किलोमिटर मात्र।
अच्छा। अनि त्यहाँ तपाईँको फार्ममा 100% अर्ग्यानिक फार्मिङ हुन्छ?
100% अर्ग्यानिक।
तपाईँलाई पनि त त्यहाँ किरा फटेङ्ग्राहरूले तपाईँलाई पनि त दुःख दिन्छ, कसरी बचाउनुहुन्छ त?
होइन, यस्तो फ्रुटहरूमा के छ भनेपछि तपाईँले फ्रुटलाई फालिदिनु भयो नि आफै उम्रेर पनि आफै हुन्छ।
पनि त किरा लाग्ने
फ्रुट भनेको त्यस्तो। जस्तै मैले किन बगैँचा सुरु गरेँ भने यसको पनि ऊ छ,
होइन, कहीँ कहीँ अब जस्तो अहिले आँपको सिजन छ, कतिपय आँपहरू किन्दाखेरि भित्र पुरै किरै किरा भएको हुन्छ, त्यस्तोबाट बचाउनु पनि दबाई लाउनु पर्ला।
मैले जस्तै आँप खाएँ, जस्तै मैले पहिला चाहिँ फ्रुटहरू दिनमा 10 केजी 20 केजी खान्थेँ, अनि त्यसको के भयो, बिउहरू अब के भयो सबै फाल्नु पर्ने भयो क्या। अनि सहरमा बसेर गर्दाखेरि चाहिँ अनि त्यो बिउले अब मैले के गर्नु पर्यो, अब जग्गा खोज्नु पर्यो त्यसले।
अनि त्यो बिउलाई के गर्ने?
अब म यो बिउ सबै लगाउँछु भनेर मैले सुरुमा चाहिँ आफ्नो दाङको घरमा चाहिँ वरिपरि चाहिँ मैले खाँदा खाँदै फालेको बिउहरू आफै उम्रेर अहिले फलिसकेको छ।
5 वर्षभित्रै।
सबै फलिसकेको छ मेवाहरू होइन, यिनीहरू ल्याउँथेँ, खायो, अनि बिउ त्यत्तिकै मैले त्यसमा म ऊ पनि ध्यान पनि दिइरहेको थिएन, पछि त आफै उमेर फल्न थाल्यो। भनेपछि फ्रुटहरू त्यसरी फल्छ आफै, उनीहरूसँग यति क्यापेसिटी हुन्छ कि आफै बिउ राम्रो भयो भनेपछि मेन चाहिँ हामीले अब जमिनमा चाहिँ राम्रो अर्ग्यानिक म्याटर छ भने त आफसे आफ फलिहाल्छ। र विषादी त त्यो आवश्यकै पर्दैन, जुनसुकै फ्रुट हेर्नु। र गाउँमा हाम्रो लोकल फ्रुटहरू छ नि, हामीले त्यसलाई फ्रुटै मान्दैनौँ कि। जस्तै गाउँमा यति राम्रो राम्रो फ्रुटहरू छ, जस्तै अहिले अब आरुको सिजन छ होइन, आरु गाउँमा त्यत्तिकै कुहिएर गइराखेको छ।
यो व्यवहारले, यो जीवनशैलीले तपाईँको चाहिँ आध्यात्मिक साधनामा कस्तो खालको प्रभाव पारिरहेछ त्यो बताउनुहोस् न।
हजुर, म चाहिँ पहिले आध्यात्मिक मान्छे नै होइन, म चाहिँ स्टुडेन्ट थिएँ, लोजिकल हर कुरामा चाहिँ म लोजिक चाहिन्थ्यो। अनि जब म आफै समस्या आयो त्यसपछि आफ्नो डाइटहरू सबै आहारमा म हल्का कन्सियस हुन थालेँ। त्यसपछि जब मैले 100% र डाइटमा गएँ, त्यसपछि बडीको त्यसको कन्टिन्यू मैले 6 महिना जब पिरियड पुरा भयो त्यसपछि बडी पुरै क्लिन भइसक्यो, त्यसपछि भइसकेको रहेछ। त्यसपछि मैले बडीको सेन्सै गर्न छोडेँ कि। जस्तै म यहाँ बसिराखेको छु नि मलाई अहिले बडीको बोधै छैन, त्यति लाइटनेस फिल भयो। अनि बडीको जो बाउन्ड्री छ त्योबाट हल्का म चाहिँ तैरिरहेको जस्तो जताको त्यस्तो लाग्न थाल्यो। त्यसपछि मैले के भइराखेको छ यो, मैले आफ्नो उता गुमाइराखेको छैन जस्तो लाग्यो। अनि तर फेरि इनर्जी फेरि छ अनि अवेरनेस पनि छ। त्यसपछि मैले अझै अझै क्लिनरमा चाहिँ जुसमा त्यो खान थालेँ बढी जुसहरू, फ्रुटको पनि धेरै गुदा खान्थेन, जुसै खान्थेँ। अनि त्यसले गर्दाखेरि पछि के भयो भनेपछि म इनर्जी पनि छ, तर पछि चाहिँ 24 घन्टा पुरै आनन्दै आनन्द क्या, शरीर पुरै लट्ट, त्यस्तो आनन्दले गर्दाखेरि त्यस्तो फिल भयो, एक्सपिरियन्स भयो मलाई। अनि त्यो चाहिँ के हरेक मोमेन्टमा भइरहेको थियो आनन्द चाहिँ। अनि त्यसपछि म त्यसमा के यस्तो पनि एक्सपिरियन्स हुँदो रहेछ मान्छे भएपछि, त्यस्तो लाग्यो। त्यसपछि मैले उतिर आध्यात्मिकतिर उ गर्न साधनाहरू पनि खोजी गर्न थालेँ अझ। अनि मलाई के भयो भने चाहिँ मेरो ऊर्जा शरीर जुन हुँदो रहेछ, मैले चाहिँ आफसे आफ शरीरभरि जुन नाडी हुन्छ त्यो चाहिँ पुरै क्लिन भइसकेको रहेछ। अनि इनर्जी आफै फ्लो भएको एक्सपिरियन्स भयो अनि शरीरैभरि। अनि मलाई त सुरुमा के भयो यो केही मलाई समस्या त भएन, तर इनर्जी त्यसै थियो। त्यो जब इनर्जी फ्लो हुन्छ आनन्द पनि अझ बढ्न थाल्यो। त्यसपछि यो सेन्सेसन के हो भनेर म उ गर्न थालेँ, अब्जर्भ गरेर यसमा अझ रिसर्च गर्न थालेँ। अनि पछि चाहिँ यो त अध्यात्ममा जुन कुराहरू छ त्यही नै रहेछ। अनि त्यो चाहिँ जुन एक्सपिरियन्स भइराखेको छ मलाई। अनि त्यो बेला जब मैले फेरि खाना पनि एकदम कम खान्छु, अहिले पनि मैले धेरै फ्रुटहरू खाँदैन। अनि जब जति खाँदैन त्यति त्यो ऊर्जा चाहिँ बढेको अनुभव पाएँ। अनि त्यो जुन खाना पचाउनेमा इनर्जी जान्थ्यो त्यो चाहिँ बढेर अब त्यसको फ्लो चाहिँ अरू दिशातिर माथितिर हुन आफूलाई एक्सपिरियन्स भयो त्यस्तो। अनि त्यसले गर्दा अनि हर चिजमा म अब सेन्सिटिभ हुन थालेँ। जस्तै बिरुवालाई देखेर होइन, मान्छेले देखेर नै अर्कै इनर्जीमा चेन्ज आइहाल्थ्यो प्याटर्न। अनि कुनै खाना खाएँ मैले, मानौँ भातहरू खाएँ होइन, त्यो कुक फुडहरू खाएँ वा त्यसको नजिक गएँ, त्यसले गर्दा त्यसको इनर्जी मैले आफै थाहा पाउने भएँ। अब म आफै सेन्सिटिभ हुने भएँ। तपाईँले भन्नुभयो नि विषादीको कुरा, सहरमा पनि मैले अब सबै चिज फलफुलमा कुन फलफुलमा चाहिँ मलाई यो बढी यो चाहिँ मलाई खान मिल्छ, यो चाहिँ खान मिल्छ, आफै सेन्स गर्न सक्छु, बडीले आफै सेन्स गर्छ कि, त्यस्तो सेन्सिटिभ भएँ म चाहिँ। अनि मैले अहिले अब साथीहरूले पनि जस्तै फलफुल किन्न जानु पऱ्यो वा कहीँ जानु पऱ्यो मलाई चाहिँ लगेर जानुहुन्छ कि, किनभने मैले चाहिँ त्यहाँ बेस्ट, त्योभन्दा बेस्ट चुज गर्न सक्छु कि। मेरो जुन सेन्स पावर अनि सेन्सको जुन सेन्स गर्ने उ छ नि, sensitive power, receptive power, receptivity बढ्यो एक्कासी त्यसले गर्दाखेरि। अनि म जुनसुकै ठाउँमा गयो भने त्यो ठाउँको इनर्जी फिल हुन्छ। अनि जुन आफ्नो पणारहरू सबै आफूले चाहिँ एभ्री मोमेन्ट म चाहिँ एक्सपिरियन्स गर्न थालेँ। त्यसले गर्दाखेरि आध्यात्मिकमा अनि म आफसे आफ ध्यानको आफै त्यो घटित हुन थाल्यो।
हजुर। ध्यान पनि गर्नुहुन्छ, ध्यानमा गहनतामा पनि आउनु त्यसलाई।
म जस्तै आफसे आफ अब ध्यानमा जान थालेँ। अनि म फेरि यसमा अझ रिसर्च गर्न थालेँ, कसरी गर्न सकिन्छ, यसले अझ अवेर भएर कसरी गर्न सकिन्छ भनेर मैले धेरै ध्यानको विधिहरू प्र्याक्टिस गरेँ।
यो र फुडले आध्यात्मिक तरिकाले पनि हामीलाई हेल्प गर्छ भन्ने विषयमा तपाईँले बाहिरका रिसर्चहरू, बाहिर विदेशमा भएका प्र्याक्टिसहरू त्यसमा अध्ययन अन्वेषण पनि गर्नुभएको होला।
हजुर,
कस्तो छ बाहिरतिर, भारतमा अन्य ठाउँमा कस्तो प्र्याक्टिस भइरहेको रहेछ यस विषयमा?
म चाहिँ पहिला सुरुमा इन्सपायर भएको चाहिँ ऊबाट वेस्टर्न कन्ट्रीबाटै हो। म साइन्टिफिक विद्यार्थी भएको कारणले धेरै जो र फुडमा चाहिँ धेरै वर्षदेखि
जस्तो मेरा पनि केही साथीहरू स्विडेनमा हुनुहुन्छ जो चाहिँ र फुडियन हुनुहुन्छ, तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि 20 डिग्रीसम्म चाहिँ हामीले त्यसलाई वार्म गर्न सक्छौँ भनेर त्यो एउटा र फुडको एउटा स्ट्यान्डर्ड रहेछ होइन।
छ,
त्यो स्ट्यान्डर्डमा चाहिँ 20 डिग्रीसम्म चाहिँ वार्म गरेर खान सकिन्छ भन्ने तरिकाको कुराहरू पाइयो। अब युरोप भनेको जस्तो मैले स्विडेनको कुरा गरेँ, स्विडेन एक्सट्रिम त्यहाँ चिसो हुन्छ जाडोमा होइन, -20-30सम्म जाने नर्मल सहरमा पनि जान्छ, त्यसले गर्दा पनि गर्नु पर्यो होला।
चिसो हुन्छ, कोल्ड छ।
अनि भारतमा पनि म पोन्डिचेरीमा गएको थिएँ, त्यहाँ चाहिँ औरोभिल छ, औरोभिलमा पनि त्यहाँ र फुड रेस्टुरेन्ट नै छ त्यहाँ। अनि त्यहाँ र फुड रेस्टुरेन्टमा पनि त्यहाँ र फुडको सेफहरू नै रहेछन्, उनीहरूले पनि 20 डिग्रीसम्म हिट गरेर दिने भन्ने खालको स्ट्यान्डर्ड मेन्टेन गरेर तिनीहरूले त्यो र फुड रेस्टुरेन्ट नै चलाइरहेका छन् पोन्डिचेरीमा पनि।
हजुर।
त्यसरी इन्टरनेसनली त्यो एउटा स्ट्यान्डर्ड बनाइएको रहेछ। अब तर तपाईँ अब आफै प्र्याक्टिस गरिरहेको भएर लामो समय धेरैसँग कुराहरू भयो होला, कनेक्सन भइरहेको होला होइन, त्यही भएर अझ थप बताउनुहोस् त।
अनि वेस्टर्न कन्ट्रीमा पनि यसको बारेमा, र फुडको बारेमा धेरै उ गर्नको लागि बडीलाई, फिजिकल बडीलाई, जस्तै क्यान्सरको पेसेन्टहरूदेखि लिएर जुनसुकै असाध्य रोगहरूलाई हिल गर्नको लागि चाहिँ र फुडको जुन ऊ चाहिँ युज भइराखेको रहेछ। त्यो चाहिँ कसरी आयो भनेपछि ऊबाट, मेडिकल साइन्सबाटै।
मेडिकल साइन्समा चाहिँ के रिसर्च भएको छ भनेपछि जब तपाईँले कुनै पनि र फुड हुन्छ त्यसलाई चाहिँ तपाईँले माइक्रोस्कोपमा हेर्नुभयो, त्यसमा चाहिँ यति धेरै लाइभ इन्जाइमहरू हुँदो रहेछ कि त्यो चाहिँ चलिराखेको छ कि लाइभ छ क्या त्यहाँ। अनि जब त्यो खानुहुन्छ नि लाइभ इन्जाइमलाई चाहिँ तपाईँको यदि त्यो फुडमा लाइभ इन्जाइम छ कि छैन भनेर चाहिँ उ गर्ने चाहिँ हाम्रो बडीभित्र चाहिँ क्रिएटिन भन्ने एउटा हार्मोन हुँदो रहेछ, इन्क्रिटिन। इन्क्रिटिनले चाहिँ के पत्ता लगाउँदो रहेछ भनेपछि जुन फुडमा चाहिँ लाइभ इन्जाइम छ त्यो चाहिँ मेरो खाना हो, मैले चाहिँ त्यसलाई एक्सेप्ट गरेर भित्र लग्छु।
ए
तर जुन फुडमा लाइभ इन्जाइम छैन त्यो के गर्छ, अब जस्तै चोरहरू जस्तै भयो एक्कासी जाने भयो भित्र, एक्कासी भित्र उस बलरभित्र जाने भयो, त्यहाँ कन्ट्रोल मेकानिजम केही छैन। किनभने त्यसमा जुन इन्टेलिजेन्स थियो त्यसलाई चाहिँ जस्तै पकाएको चिजहरूलाई तपाईँले उमार्नु भयो उम्रिँदैन नि त जमिनमा राख्नु, तर कहाँ चाहिँ सिडहरू कुनै राख्नुभयो भने किन उम्रिन्छ त? त्यसमा चाहिँ लाइभ इन्जाइम छ त, केही न केही चिज छ जसले उम्रिराखेको छ, लाइभ छ,
ए हो, चैतन्य छ।
चैतन्य छ जसले गर्दा चाहिँ त्यो उम्रिराखेको छ। त्यस्तै फेरि जुन खान्छौँ त्यसमा जुन चिज चाहिँ लाइभ छ त्यसमा पनि एउटा इन्टेलिजेन्स छ जसले चाहिँ कता जाने हो, अब म मेरो ठाउँ कता हो, ड्राइभर जस्तो काम गर्छ कि उसले चाहिँ। तर ड्राइभर बिनाको गाडी भएपछि के हुन्छ, त्यो जता पनि जान सक्छ, जे पनि हुनसक्छ। अहिले जति पनि मान्छेले फिजिकल रोग छ, मेन्टल रोग सबै कहाँबाट आयो? त्यो चाहिँ एक ड्राइभर बिनाको गाडी। खानामा चाहिँ हामीले के भयो, त्यो ड्राइभरलाई मारिदिउँ पकाएर, अब त्यो लाइभ इन्जाइम सबै सिद्धि 100% सबै लाइभ इन्जाइम सिद्धिन्छ तपाईँको बोइल गर्दा पकाउँदा बित्तिकै।
ठिक। तपाईँको चाहिँ अब सँगै एकजना विदेशी साथी पनि लिएर आउनु भएको छ, उहाँसँग पनि थोरै परिचय गराउनुहोस् र उहाँको बारेमा बताउनुहोस्। उहाँले पनि र उहाँ लगायत अन्य पनि विभिन्न मान्छेहरूसँग तपाईँले चाहिँ यसरी विदेशीहरू साथीहरूलाई पनि यसबारेमा बताउने सिकाउने गरिरहनु भएको रहेछ, थोरै त्यो पनि अब कुरा गरौँ न है त।
हजुर हजुर, म पनि आफै नेचुरोप्याथीमा डिप इन्ट्रेस्टेड भएँ अनि यसमा एक्सपेरिमेन्ट गरेँ अनि म नेचुरोप्याथी स्टडी गरेँ।
म भन्नुहोस् त।
त्यसपछि मेरो अनि मैले चाहिँ अब यसमै मेरो लाइफ डिभोटेड गर्छु भनेर नेचरलाई बचाउने, इन्भाइरोमेन्टलाई बचाउने, त्यसको लागि प्लान्टेसनहरू गर्ने, फार्महरू धेरैभन्दा धेरै क्रिएट गर्ने। किनभने अहिले अब हामीले सबभन्दा धेरै अब जताकतै विषादी छ, त्यो रोक्नको लागि हामीले चाहिँ बढीभन्दा बढी फ्रुट ट्रिजहरू प्लान्ट बेस्ड फार्मिङ गर्नु पऱ्यो कि जो चाहिँ विषादी बिना पनि सम्भव छ। गाउँमा त सबैले विषादी बिना नै गर्नुभयो। त्यसलाई चाहिँ मैले अब सिकाउने अरूले, जो हामी जस्तो युवाहरूले सिकाउने र त्यसमा पनि फेरि फ्रुटेरिजम जुन हाम्रो आहार छ, आहारले पनि शुद्ध गर्ने र त्यो चाहिँ जो विभिन्न रोग लागेको मान्छेहरू हुनुहुन्छ वा जो आफ्नो साधना गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ मैले यसमा गाइड गर्छु अहिले चाहिँ। अनि त्यसै क्रममा चाहिँ मैले धेरै साथीहरूलाई भेटेँ जो चाहिँ यसमा इन्ट्रेस्टेड हुनुहुन्छ र एकजना साथी उहाँ पनि एक महिना अगाडि, एक डेढ महिना अगाडि हाम्रो भेट भएको थियो।
ल, तपाईँको साथीको पनि परिचय गराउनुहोस् त पहिला। So welcome to the show first. What's your name?
मेरो नाम Blaine हो।
Wow, Nepali आउँछ? अरू पनि you speak Nepali?
Little, little. I've been here 2 months now.
What more? Few more line in Nepali.
धेरै राम्रो छ,
धेरै राम्रो छ,
दामी छ।
धेरै मिठो छ, and धेरै पिरो छ।
धेरै मिठो छ, धेरै पिरो छ।
Mostly food describing.
Okay. So how long you have been in Nepal?
I've been here 2 months now, and I'm planning to stay 1 year to learn how to farm and the naturopathy and these things.
Yeah. So where are you from?
I'm from America, born and raised, and I've moved around, but I was born in Texas and grew up in North Carolina and Minnesota, and I completed college 4, 3 years ago and studied chemistry there.
Where exactly from America? So how did you meet Tikaram?
I met last year. I was doing the Sadhanapada at Isha Yoga Center.
Okay. Uh-huh.
So it was kind of a dramatic transition for me.
Mm-hmm.
Back home, I was working in a chemistry lab and was working night shifts and just had all this time alone.
Mm.
And that's where I discovered meditation and yoga, kind of following initially these Western gurus that were a little bit shooting in the dark. They figured out certain techniques that I was following, but I was eventually led to Sadhguru. And that's where I started to feel that there was something to this.
Okay.
And I was generally feeling a little unsatisfied with the American lifestyle.
Mm.
It wasn't creating health inside me. A lot of drinking alcohol, eating meat, eating cheese and processed foods.
Mm.
So I wasn't physically the healthiest.
Okay.
dealing with constipation and different digestive issues mainly. And so when I heard about Sadhguru, I started practicing the Shambhavi Mahamudra, and things started happening quickly. So I applied for Sadhanapada that year and quit my job and came to India for 8 months. And so I met Tikaram there and
In India?
in India.
Yeah, India.
Yeah.
Oh, in Coimbatore.
Yeah.
Yeah, right after Mahashivratri, I stumbled upon him.
Okay, okay. Yeah, okay. Ah, then he invited you to Nepal?
Yeah, he showed me pictures of his farm, and I was going to Nepal anyways to volunteer for the Linga Bhairavi temple.
Oh, okay, okay. It was then. Okay. So, and you bumped into this raw food dietary idea.
Yes. So I had never tried this before. This was completely foreign to me, completely foreign to many Americans.
So you were not conscious about this raw food idea over there in the US?
Some people in the fringe groups are doing this, mainly in Florida, California.
Oh, because what I know is in West also people are becoming more conscious and they are also becoming vegan and they are also trying raw things.
Yeah.
So this kind of cult is also growing. So you didn't get any idea about that.
I was kind of isolated from these groups.
Okay, okay.
Yeah.
So you and anyway, you came Nepal and Nepal offered you this raw thing. So since how long you have been practicing this?
It's been about a month now on the fruit diet.
A month without any cooked food.
I'm kind of testing. It's like my body's a laboratory, and so initially we were hiking Annapurna Base Camp, so it's hard to do completely raw.
Ah.
So it's like if you're in nature, you choose the best of what options you have.
Mm,
So if your choice is puri and potato soup, I'll go with potato soup. If it's potato soup and salad, I'll go with salad. If it's salad and an apple, I'll go with the
mm,
That is.
apple.
okay.
So that's how I'm.
So यसमा चाहिँ म के कुरा जोड्न चाहन्छु भने यसमा चाहिँ यो नै खान्छु होइन, यो नै भन्ने त्यो ऊ चाहिँ अति बात चाहिँ होइन कि तपाईँको त्यो सिचुएसनमा चाहिँ बेस्ट चुज गर्ने, अवेर भएर, त्यसमा चाहिँ अवेर भएर र त्यो शरीर आफ्नो सेन्स गरेर त्यो आफ्नो बडीले चाहिँ त्यो मोमेन्टमा चाहिँ सधैँ एउटै सिजन पनि हुँदैन र आफ्नो बडीले पनि त्यो आवश्यक परेको हुँदैन।
Uh, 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 uh,
तर हाम्रो बडीसँग चाहिँ के क्यापेसिटी छ भने चाहिँ त्यो समयमा जुन चिज अभाव छैन त्यही चिजको याद आउँछ कि, अनि त्यो अगाडि छ त्यसमा पनि बडीले चुज गर्छ आफै, त्यसमा चाहिँ कन्सियस हुने, त्यो अतिवाद होइन कि अब यो म खाँदै खाँदैन होइन, त्यो हुनै गर्छु भने त्यस्तो होइन।
हो। अब भोकै भोकै भएको बेलामा फलफुल छैन भने पकाएको छ भने खानु म आज भोकै बस्छु भन्ने पनि होइन।
पकाएकोमा पनि त्यो होइन, त्यसमा पनि पकाएकोमा पनि बेस्ट के छ जुन आफ्नो उसलाई चाहिँ आफूलाई सेन्सिटिभ र अवेर राख्ने, सधैँ अलर्ट राख्ने, जुन चाहिँ त्यो सिचुएसनमा जे छ त्यस अनुसार रेस्पोन्ड गर्ने।
हजुर।
त्यो चाहिँ कुनै प्याटर्नबाट पहिल्यै त्यही गरिराखेको छु म, यो गर्न सक्दैन भन्ने होइन कि सिचुएसन अनुसार आफू कन्सियस हुने, त्यही मात्रै हो। त्यो बेला चाहिँ जस्तै अब फ्रुटै थिएन, यो फ्रुटै छैन कहीँ पनि भनेपछि त्यो बेला पनि म बेस्ट चुज गर्छु। सहरमा आयो त्यसमा जताकतै विषय छ, विषय नभएको चिज पनि छैन, त्यसमा चाहिँ कन्टिन्यू अलर्ट हुनु पऱ्यो। र हामीले धेरै या we just try the lots of thing we doesn't contain the pesticide, all the local things also, but when we say हामी
Yeah.
पेस्टिसाइड नभएको के खानुभयो? जस्तै फर इक्जाम्पल तरुल।
जस्तै तरुल काँचै हुन्छ होइन, अनि तरुल काँचै खानु, काँचै पनि खान मिल्छ।
तरुल काँचै खाने? तरुल त उसिना खाने चिज हो त, होइन?
म त अब गाउँमा काँचै खान्छु सबै, जति पनि तपाईँले पकाएको चिजहरू खानुहुन्छ नि तरकारी सबै काँचै खान मिल्छ, आलु पनि काँचै खान सकिन्छ।
है, आलु पनि? हे भगवान्, potato also raw. You
Yeah okay.
Yeah.
have tried that?
Yeah, why not? I feel
I mean, okay, we can assume that you can have cucumber raw, okay, cauliflower raw, that's okay, tomato raw, that's okay, but potato also raw.
Also cooked. If you, and that's kind of what Sadhguru is saying too, is like in the yogic tradition, you have to cook and eat very quickly.
Uh-huh. Mm,
So I'm tapering a little bit, maybe started with 70 to 80% raw. And in the city, it's harder. So that's where I've realized you need the right nutrition too. And the fruit here, it's all imported from India. So the mewa and the karabuja They're shot with injections to grow.
Exactly. Yes.
So these things are plucked very unripe.
fruit पनि जस्तै अहिले बजार काठमाडौँको मार्केटमा आरु आइराखेको छ, त्यसमा त विषादी छैन नि त।
हो।
नस्पाती आउँछ, त्यसमा पनि विषादी हुँदैन। हलुवा बेद आउँछ, छैन, हुँदैन।
त्यसमा पनि हुँदैन।
नरिवल आउँछ, त्यसमा पनि। त्यस्तो चिजहरू जुन तपाईँ अलर्ट हुनुहुन्छ नि, जब आफ्नो माइन्डलाई किप I open राख्नुहुन्छ नि, तब तपाईँले बल्ल डिस्कभर गर्नुहुन्छ यस्तो कुराहरू। न त तपाईँले पहिल्यै भन्नुभयो कि म सबै विषादी हालेको छ, तपाईँको माइन्ड अब बन्द भइसक्यो कि अब तपाईँले भेडा सोचाइ भन्छ नि नेपालीमा, त्यस्तो भइसक्यो क्या। त्यही भएर सधैँ कन्सियस हुने, अनि त्यो सिचुएसनमा जे आफ्नो लागि बेस्ट छ त्यो अनुसार आफूले रेस्पोन्ड गर्ने, त्यही त हो स्पिरिचुअल प्रोसेस भनेकै त्यही होइन र।
ठिक।
एभ्री मोमेन्ट तपाईँ अवेर हुनुहुन्छ।
अनि स्क्वास अथवा स्कुस हामी भन्छौँ नि, त्यो पनि एकदमै र एकदमै त्यो कसैले त्यसमा विषादी राख्दैन, कि त्यसको चाहिँ अफिसियल फार्मिङ हुँदैन अहिलेसम्म पनि, होइन?
इस्कुस पनि छ, राख्दैन, हजुर हो। त्यही भएर हाम्रो माइन्डले कसरी काम गर्छ भने
अनि त्यस्तो अब स्कुसलाई पनि तपाईँले काँचै खान सक्नुहुन्छ?
काँचै म जुस पनि खान्छु त्यसको, त्यसलाई काँचै पनि खान्छु।
ल, जुस कसरी बनाउनुहुन्छ? के मेसिनमा हालेर?
जुस त जुस मेसिन छ मेरो, जुस त त्यत्तिकै जुस मेसिनमा हाल्यो, जुस खायो। त्यसमा अब अदुवा मिसाल्न सक्यो, निम्बु
तपाईँले सबै चिजलाई जुस बनाउने मेसिन कुन कम्पनीको मेसिन किन्नु भएको छ भन्नुभयो?
कम्पनी उसको सुजाताको पनि छ, सुजाताको छ, फिलिप्सको पनि छ।
याद छ? सुजाताको छ?
मसँग फेरि धेरै सोलो जुसरहरू पनि छ, जुन चाहिँ सोलोली गराउनु, कोल्ड प्रेस हो,
ए, त्यो त कोल्ड प्रेस हुन्छ नि, कोल्ड प्रेस, जसले चाहिँ राम्रोसँग जुस निकाल्न सक्छ। किनभने सुजाताकोले त त्यो प्यार्र पारिदिन्छ, त्यो पुरै चिजहरू त सबै त्यसमै फालिन्छ।
त्यस्तो पनि छ। जस्तै अहिले अब काठमाडौँमा हामीले ट्राई गरेर आलु बखडा जुन छ होइन, त्यो पनि विषय, त्यस्तो चिजहरू हामीले थाहा पाउनु एभोगाडोमा छैन होइन। त्यसरी चाहिँ हामी अवेर हुने हो क्या। अनि जब
How is your feeling with this? How are you experiencing with this raw food till date?
Well,
I mean, for what's your 1 month experience saying?
in my experience, after coming from the ashram in India, I was still dealing with a lot of like just very physical problems because I was doing at times 9 hours of sadhana, maybe 4 or 5 hours of hatha yoga a day. So my knees were in so much pain. I'd wake up, my back would be in pain, my knees would be in pain, but you still just hit the yoga mat and
And with this raw food, no knee pain?
it's the joint pain's going away. And the first thing I noticed was
Going away. Going away. तपाईँको चाहिँ टोटल गन।
ए उसको पनि त्यो बडीमा पेन, टायर्डनेस, अब कुनै थकाइ लाग्ने भन्ने हुँदै हुँदैन कि तपाईँ राति
तपाईँको त नी पेन त तपाईँको छँदै छैन। No tiredness. Of course, if you do some hard work, you will be tired, isn't it? But in general, you will not, you will be fit.
yeah,
You will be.
yeah,
Hard work also, जब म फार्ममै काम गर्छु होइन, त्यहाँ दिनभरि म कोदालो खन्ने जे पनि काम हुनसक्छ। अनि त्यो बेला म 24 जस्तै बिहानदेखि साँझसम्म 12 घन्टा गरेँ होइन, तर साँझ पनि उत्तिकै जब बिहान उठ्दाखेरि जुन फ्रेसनेस बाँकी थियो नि त्यो साँझ पनि हुन्छ क्या त्यत्तिकै। अनि निद्रा पनि कम हुन्छ, निद्रा पनि मेरो एकदमै कम भयो। त्यसले गर्दा जुन चाहिँ तपाईँको इनर्जी चाहिँ 24 घन्टा उही फ्रेसनेसमा हुनुहुन्छ कि तपाईँ। अनि टायर्डनेस भन्ने शरीरमा पेन हुने त्यस्तो केही पनि हुँदैन क्या। म त्यति धेरै काम गर्छु त्यसमा पनि केही पनि हुँदैन। या यो he also, उसले पनि जब हामी अन्नपूर्णमा थियौँ त्यो बेला पनि म चाहिँ अरू मान्छेहरू अब हिँड्न पनि गाह्रो भइरहेको थियो, म चाहिँ दौड्थेँ क्या। You can tell about the Annapurna experience, so how
He was saying people were walking slowly and he was running up in the hills.
yeah, yeah, and you have a lightness to your body. I've noticed. There's the physical strength, like muscle, that most Americans care about, but it seems there are different levels to fitness, and just generally, I feel that the fruit is a cleaner fuel source. When I eat a lot of mango or just whatever's ripe and in season, it feels it's easier digested by the body. There are certain drawbacks, like you get hungrier faster, it digests quicker, so initially the stomach feels empty, so you have to eat more times. I was initially eating just 2 times a day, but now I've come back to snacking. If I'm on the farm and there's the plum tree, if I'm hungry, I'll go climb up in the plum tree. So it takes the strictness away from eating. I feel I don't have to be as disciplined because I'm working with my body. I'm letting my body have what it wants to. Because in today's world, we have to have so much discipline because we're surrounded by momos, pizza, burger.
Yeah.
Everything's trying to draw our energy, and it's hard.
Yeah.
We have to stay so focused and controlled as a yogi.
And when you're just in the farm and you're surrounded by fruit that's in season, this discipline you can let go and it becomes kind of a joyous experience. Because you're eating, and when the plum comes in season, it's not just 2 or 3 plums, it's full of abundance. And it only lasts for 10 to 13 days. So there's this appreciation when you climb up in the plum tree.
Yeah.
I want to bow down to the plum tree. I see the Devi in this tree giving me this nourishment, and you're connected to the source. When you're just at the supermarket buying a piece of meat and the saran wrap, you're so far from the source that this disconnection,
What do you think about the people who live in urban cities? Because we don't have the possibility of farming in the city. We don't have much land. Though they want, it is impossible because they don't have land and they have to confine themselves into a small room. So what about them? What should they do?
it seems there's no ideal scenario, so you just have to pick.
Yeah, but they should try, at least try your best to do whatever is
या जे गर्न सक्छ त्यो
Yeah.
possible.
त गर्न सक्छ।
Whatever is possible, होइन?
या
पोसिबल जे छ त्यो गर्नु पर्यो, होइन? सहरमा बस्नेले चाहिँ अब त्यही त, हामीलाई राम्रो विषादी नराखिएको आफ्नै खेतमा फलेको खान गाह्रो छ, होइन? र जे सम्भव छ, तपाईँले भने जस्तो जेमा विषादी छैन त्यो चिज लिएर आउने, खोज्ने, खाने। It was really nice to meet you guys, and really I'm also motivated. I'm thinking to start from tomorrow maybe, at least I ate some raw.
Mm.
Yeah, after the interview.
Yeah, no, I was already raw lover because I had this experience of being in Pondicherry in this raw restaurant. So I was exposed to that.
Oh, you had also.
I had few friends in Sweden also who are already practicing raw food.
Mm.
Though it is again motivating me when I met you guys. Thank you very much for your time. एकदम खुसी लाग्यो तपाईँहरूलाई भेटेर, एकदम रमाइलो लाग्यो।
Yeah. Okay, नमस्कार।
अन्तमा यो जुन आइडिया छ, यो जुन थट छ, यसको विषयमा चाहिँ अब भविष्यमा के सोचिरहनु भएको छ? What's your future plan with this?
यो जुन यो र फुड फ्रुटेरियन यो भन्नेको हामीलाई चाहिँ लाग्छ कि यो पश्चिमा कुरा हो होइन, यो चाहिँ हाम्रै कुरा हो कि। हाम्रो जति पनि ऋषिमुनि हुन्छ अनि फेरि जति पनि हामीले भगवान्लाई पूजा गर्छौँ फ्रुटै त चल्छ त्यहाँ, हरेक पूजामा हर चिजमा हर मन्दिरमा फ्रुटै चल्छ। यसको केही सेक्रेट त होला नि, त्यत्तिकै उनीहरू पागल त थिएनन् नि, अरू पनि त खाना थियो नि त्यो बेला, तर किन फ्रुटै उनीहरूले चढायो त?
होइन, पकाएर पनि बनाएर त्यसलाई भोजन प्रसादी बनाएर भगवान्लाई चढाउन त चढाउँछन्, तर सामान्यतया फलफुल चढाएको देखिन्छ पूजाहरूमा।
त्यो त तर जति पनि फोटोमा त्यो त पछि बिगाऱ्यो
हो त्यो।
त्यो पनि हो। अनि फोटोहरूमा किन फ्रुट मात्रै देख्नुहुन्छ गडको अगाडि, केही न केही रिजन होला नि। अब त्यो चाहिँ अब धेरै माताहरू अनि हुनुहुन्छ होइन, धेरै स्पिरिचुअल, उहाँहरूले पनि फ्रुटै बढी लिनुहुन्छ। अनि अब गीताकै प्रुफ गर्ने भनेपछि
होइन, एउटा कुरा चाहिँ के छ थाहा छ भने मलाई, जस्तो हाम्रो नवलपरासीमै एकजना फलाहारी बाबा भन्ने हुनुहुन्छ कि, जसको मैले इन्टरभ्यू गरेको छु।
हो
उहाँले बीसौँ होइन 30 वर्षदेखि फल खाँदै हुनुहुन्छ, फलाहारी बाबा भन्ने।
अनि हामी किन वेस्टर्नमा जाने, यही नै उदाहरण हुनुहुन्छ त।
र भारतमा पनि मैले कुम्भ मेलामा 2012को कुम्भ मेलामा एउटा फलाहारी बाबा भेटेको थिएँ। मतलब उहाँको शरीरमा हजारौँवटा रुद्राक्ष लगाउनु भएको थियो कि, टाउकोमा पनि रुद्राक्षै रुद्राक्षको चाहिँ ह्याट, होइन होइन, इन्डियन नै हो उहाँ चाहिँ, अझ मौनी पनि हुनुहुन्थ्यो, बोल्नुहुन्थेन होइन, अनि हिमालयमा बस्नुहुन्थ्यो, पुरै रुद्राक्षै रुद्राक्षको कपडा के, तल पनि रुद्राक्षको कपडा, टी सर्ट पनि रुद्राक्षको बनाएर लाउनु भयो।
हो, नेपालकै हो क्या सायद।
अनि उहाँ पनि र फुड नै खानुहुन्थ्यो कि, काँचो फलाहारी नै हुनुहुन्थ्यो।
हो,
सो हाम्रो पूर्वीय संस्कृतिमा we have this trend of many spiritual saint and sages being fruitarian for ages.
Mm.
And still in Nepal also we have this trend that many, especially spiritual people, spiritual practitioner, and those women who especially were blessed with some special gods, and they are fruitarian for long. So we have seen that spiritual people have been practicing this
yeah. so
Mm.
for a spiritual upliftment. Yeah.
म चाहिँ यही कुरालाई अब नर्मल व्यक्तिले पनि गर्न सक्छ यदि त्यो रियल साइन्स हो भनेपछि। त्यो यदि तपाईँ मानौँ गाडी होइन, गाडी चलाउनुहुन्छ, गाडी चलाउने त्यो काम गर्छ भनेपछि तपाईँले पनि सही ठाउँमा दबाउनु पनि त्यो पनि चल्नु पऱ्यो कि।
No.
तपाईँ पहिला के हुनुहुन्थ्यो, पावर छ कि छैन त्यो मतलब होइन कि त्यो सही टेक्निक लगाउनु भयो कि नै, त्यो प्याटर्न अनुसार गर्नुभयो कि नै। यदि साइन्स हो भने त्यो लागु हुनुपर्ने हो नि त। बडी त सबैको एउटै हो, जुन अब ऋषिमुनिमा लागु हुन्छ, गडमा लागु हुन्छ, भनेपछि हामी पनि त उस भइ हाम्रो पनि यही बडी नै हो, यसमा पनि लागु हुन्छ कि नै भनेर मैले चाहिँ यो चाहिँ नर्मल पिपुलमा पनि यो चाहिँ लग्ने मेरो सोच छ। अनि स्पिरिचुअलसँग चाहिँ यसलाई कनेक्ट गराउने, किनभने चाहिँ हाम्रो जति पनि थट्सदेखि लिएर जति पनि स्पिरिचुअल प्र्याक्टिस छ त्यो सबै यदि फुड भएन भनेपछि त्यो हुँदैन। किनभने शरीर र यसले पनि अब वेस्टर्नहरूले चाहिँ बडीकोमा मात्रै फोकस गरेको छ, तर म चाहिँ के गर्न चाहन्छु भनेपछि यो कुराले चाहिँ आध्यात्मसँग पनि मेरो जुन एक्सपिरियन्स भयो यही आहारले गर्दाखेरि आध्यात्मसँग पनि जोड्न चाहन्छु र यसलाई चाहिँ मेन्टल बडी, जस्तै मेन्टल बडी र इनर्जी बडीले पनि क्लिन कसरी गर्न सकिन्छ यो आहार चेन्जबाट। फेरि आहार मात्रैको कुरा गर्दैन म, यसमा नेचरसँग कसरी कनेक्ट हुने, धेरैभन्दा धेरै मान्छेले चाहिँ कसरी अब हामी नेचरमा कनेक्ट गर्न सक्छौँ त, त्योमा मेरो एकदमै प्रयास छ। र मेरो चाहिँ इन्भाइरोमेन्ट सम्बन्धी, किनभने अहिले सबभन्दा धेरै आवश्यकता त्यो छ नि त। अब हामीले खाना ल मानव खाउँला अरे फ्रुटै, तर एयर यस्तो छैन, हावा पनि यस्तो दूषित छ, पानी दूषित छ। त्यसको लागि म आफ्नो जति पनि मेरो लाइफ छ यसमै डेडिकेटेड गरेँ। मैले चाहिँ अब अहिले फार्महरू क्रिएट गर्दैछु। अब धेरैभन्दा धेरै मेरो कन्सेप्ट चाहिँ के भने चाहिँ 100 किलोमिटरभित्रमा चाहिँ प्रत्येक उसमा नेचुरल फार्म हुनु पऱ्यो क्या, जसमा चाहिँ अब अहिले नेपालमा हाम्रो गाउँमा जानेपछि फलफुल त्यत्तिकै फलेर खसिराखेको छ, त्यसमा नलेज पनि छैन एउटा, र एउटा चाहिँ त्यसको एबुन्डेन्स पनि छैन, हामीले चाहिँ त्यसमा फोकस पनि गरेको छैनौँ। त्यही भएर ठाउँ ठाउँमा चाहिँ जतिभन्दा धेरै प्लान्टेसन गरेर फ्रुट ट्रिजहरू लगाउने अनि यो नेचुरल फार्मिङलाई बढाएर ह्युम्यानिटीले चाहिँ त्यो गिफ्ट गर्न चाहन्छु। त्यही नै।
धेरै खुसी लाग्यो। Thank you very much for your time both of you guys.
Thank you.
र सम्भव भयो भने कुनै दिन तपाईँको फार्म पनि म अवश्य पनि आउने प्रयास गर्नेछु, भगवान्ले चाहनुभयो भने त्यो पनि सम्भव होला है।
Okay, okay,
हुन्छ, तपाईँको समयको लागि आभारी छु है। हस् त, Thank you, नमस्कार।
धन्यवाद, thank you.
हस् दर्शकवृन्द, यो जुन आइडिया छ निकै युनिक र निकै दिव्य आइडिया छ र साधकहरू यदि चाहिँ सम्भव छ भने यो प्र्याक्टिस गर्न हुन्छ। तर यदि तपाईँलाई फेरि यो केही स्वास्थ्यमा समस्या छ भने डक्टरसँग सल्लाह चाहिँ नलिकन नगर्नुहोला, किनभने हामी डक्टर होइनौँ, हामी चाहिँ कुनै एकदम के भन्छ सर्टिफाइड कुनै त्यस्तो होइन। त्यसले गर्दा यो खालि एउटा आफ्नो प्र्याक्टिसको कुरा सेयर गरिएको हो, एक्सपिरियन्स हो।
मेरो एक्सपिरियन्स हो यो चाहिँ।
यति भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
Thank you.
ल।
The Secrets of Life with Subas Agam.